अशोक कुमार बस्नेत, धादिङ उद्योग वाणिज्य सङ्घको कार्य समिति सदस्य। यो धादिङ उद्योग वाणिज्य सङ्घले चाहिँ आफ्नो दशौँ यो चाहिँ धादिङ महोत्सवमा चाहिँ यो बुढी गण्डकी जुन जलाशययुक्त परियोजना निर्माणको लागि दबाब दिने उद्देश्यले जुन हस्ताक्षर आयोजना गर्यो, यो चाहिँ के हो भने धेरै लामो समयदेखि यसको बारेमा धेरै पक्षहरूले आवाज उठाउँदा उठाउँदै पनि यो बारेमा राज्य पक्षबाट सुनवाई नभएर यो अहिलेसम्म पनि यो चाहिँ अगाडि बढ्न नसकेको अवस्थामा यो चाहिँ टोटल जिल्लाकै नेतृत्व गर्ने धादिङ उद्योग वाणिज्य, व्यावसायिक नेतृत्व गर्ने धादिङ उद्योग वाणिज्य सङ्घले यो गर्नको मुख्य कारण चाहिँ धादिङ जिल्लाको आर्थिक उन्नतिमा यसको भूमिका सबैभन्दा बढी छ। यसले सिङ्गो जिल्ला धादिङ मात्रै नभइकन गोर्खालाई समेत पनि प्रभाव पार्ने र यहाँका आम व्यवसायीको हितमा पनि यो भएको, यो व्यवसाय उठान हुनको लागि र जिल्लाको समग्र आर्थिक विकासको लागि, उत्तरदेखि दक्षिणसम्मको विकासको लागि पनि यसको भूमिका ठुलो भएको कारणले अब यो व्यावसायिक तौरबाटै यो चाहिँ दबाब नदिई नहुने देखिएको कारणले गर्दा हामीले चाहिँ यो हस्ताक्षर अभियान चाहिँ आयोजना गरेका छौँ। आजको मितिसम्म आइपुग्दाखेरिमा झन्डै 4000को हाराहारी चाहिँ यहाँ पाल्नुहुने महानुभावहरूले चाहिँ हस्ताक्षर गर्नुभएको छ। एकदम उत्साहित भएर गर्नुभएको छ, किनभने उहाँहरूले पनि बुझ्नु भएको छ बुढी गण्डकी बन्यो भने यहाँ धेरै ठुलो स्वरोजगार चाहिँ के अरे हुनेवाला छ, धेरै मानिसहरू चाहिँ स्वरोजगार हुनेवाला हुनुहुन्छ र जिल्लाको विकासमा यसको ठुलो टेवा पुग्नेछ भन्ने कुरामा हामी त्यही हिसाबले चाहिँ धादिङ उद्योग वाणिज्य सङ्घ यो पहल कदमी लिएको हो।